आज डिसेम्बर 18 अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनको आधार, सूचना र सिप सहितको रोजगार भन्ने नाराको साथ सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा आप्रवासनका चुनौती र अवसरको बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीको योगदानलाई मान्यता दिन विश्वव्यापी रूपमा यो दिवस मनाउँदै आएको छ। वर्तमान समयमा आप्रवासन समाजको अभिन्न आयाम बन्न पुगेको छ। यसका विभिन्न कारणमध्ये गरिबी, युद्ध, आन्तरिक द्वन्द्व तथा असुरक्षा, जलवायु परिवर्तनको असर, काम तथा रोजगारीको खोजी, विश्वव्यापीकरण एवं सूचना तथा सञ्चार प्रविधिको तीव्र विकासलाई लिने गरिएको छ। विश्वभरि 28 करोड 1 लाख मानिस आप्रवासीको रूपमा रहेका छन्, जसमध्ये आप्रवासी श्रमिकको संख्या 16.9 करोड छ। आन्तरिक रोजगारीको अवसर खुम्चिँदा 60% भन्दा धेरै घर परिवारका सदस्य वैदेशिक रोजगारीमा छन्। नेपालमा पनि आप्रवासीकै कारण आर्थिक वर्ष 2080-81मा गत आर्थिक वर्षको तुलनामा विप्रेषण आप्रवाह 16.5% ले वृद्धि भई रु 14 खर्ब 45 अर्ब 32 करोड नेपाल भित्रिएको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगार व्यवसाय मार्फत 3,53,000 नेपाली श्रमिक विदेशिएका थिए। त्यस्तै व्यक्तिगत श्रम स्वीकृति मार्फत 95,000 गएका थिए। नेपालमा कुल गृहस्थ उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये गएको आर्थिक वर्षमा मात्रै 1446 जनाको मृत्यु भएको अभिलेख रोजगार बोर्डको सचिवालयमा छ। त्यस्तै 627 जना अङ्गभङ्ग भएका छन्। पछिल्लो 17 वर्षमा वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 17,200 भन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ।